मण्डली परिवार यहाँ सबैलाई जय मसीह। परमेश्वरलाई धन्यवाद होस्, विशेष गरी मैले यो समय पाउन सकेँ। अनि आजको वचनको टपिक शीर्षक मैले अस्ति नै पोस्ट गरेको थिएँ, फर्स्ट लभ अथवा पहिलो प्रेम भनिकन। यसलाई हामीले हेऱ्यौँ भने हामीले पहिलो जोन, पहिलो यूहन्ना 4:20 नै हामीले हेर्न सक्छौँ यसको बारेमा। 4:20 यस्तो छ, परमेश्वर चाहिँ प्रेम हुनुहुन्छ। म परमेश्वरलाई प्रेम गर्छु भनिकन भन्दछ, तर आफ्नो दाजुभाइहरूलाई, छिमेकीलाई प्रेम गर्दैन भने त्यो त झुटा हो, त्यो मान्छे झुटा मान्छे हो भनेर भनिन्छ। यदि हामी परमेश्वरलाई प्रेम गर्छौँ भने आज्ञा चाहिँ यो हो उहाँबाट हामीलाई कि हामीले आफ्नो दाजुभाइहरूलाई प्रेम गर्नुपर्छ भनिकन। यस बारेमा हामी बताउन लागेको छु। र अर्को रेभुलेसन प्रकाशको पुस्तक हामी 2:1 देखि नै हेर्छौँ। हामी 1देखिको 7सम्मलाई हेर्न लागिरहेछौँ। प्रकाशको पुस्तक 2:1-7सम्मलाई मेरो वचन बाँड्दै गर्दा यो पहिलोपल्ट प्रकाशको पुस्तकबाट मैले हेरेको, अनि धेरैपल्ट मैले यो वचन अस्तिदेखि मलाई भइरहेको थियो, अन्त इन्डाइरेक्टली म यसमै पुगेँ बार बार, त्यसले गर्दा मलाई यो वचन हेर्नु मन लाग्यो। र यसमा प्रकाशको पुस्तक 1मा पनि यस्तो छ, Revelation of Jesus Christ which God gave him to show to his servants the things that must soon take place भनिकन है। अनि यसको एन्डिङ 3 नम्बरको लास्टमा छ टाइम is near भनिकन, किनभने समय एकदमै नजिक छ। प्रकाश जुन चाहिँ परमेश्वरले चाहिँ हाम्रो निम्ति दिनुभयो है, जुन चाहिँ हुन आउनेवाला छ भनिकन विशेष कुरा यो छ। त्यसैले गर्दाखेरि यो एकदमै इम्पोर्टेन्ट कुरा छ। हामीले जुन प्रेम पहिला थियो त्यो हामीले त्यसलाई फ्याँकिसकेका छौँ, बिर्सिसकेका छौँ भनिकन भनिएको छ। र प्रकाशको पुस्तकको यो जुन छ पहिलो प्रेम, धेरै हाम्रा शिक्षकहरूले, अगुवाजनहरूले बोलिसकेका छन् यसबाट। तर मैले पहिला पनि तपाईँहरूलाई बिउ छर्नेको उखानको प्याराबल्सको बारेमा बताउँदै गर्दाखेरि मानिसहरूले भन्थ्यो जीवन खेत हाम्रो जीवन हो, म हो, परमेश्वरको वचन ममा भन्ने खालको थियो। तर मैले पढ्दै गर्दा मलाई अर्को फिल भयो के भने मैले अर्को प्रकारले प्रचार गरेँ, वचन चाहिँ म हो भन्ने प्रकारको झन्डै हामीले त्यो खालको प्रकाशले बोल्न सकिन्छ, परमेश्वरको वचन चाहिँ म हुँ भने। किनभने परमेश्वरले उहाँको आत्मा म हो, परमेश्वर वचन हुनुहुन्छ, वचन परमेश्वर, वचन त्यो हिसाबले बिब्लिकली ट्रु छ, एकदम पर्फेक्ट छ कि वचन नै म हो भन्दा पनि हुन्छ। हामीले तिमीहरू साना साना परमेश्वरहरू हौ भनिकन बाइबलले भन्छ, किनकि परमेश्वर नै तपाईँ हामी हो नि त। परमेश्वर वचन हुनुहुन्छ भनेपछि वचन पनि हामी हौँ भन्दा हामीले बिब्लिकली एकदमै यसमा कुनै मिस्टेक हुँदैन। त्यही कारण चाहिँ त्यो कसैको वचन जुन झाडीभित्र परेको थियो त्यो चाहिँ हामी गरेका छौँ भन्ने बारेमा भनेको थियो भने यो खालको अलिकति डिफ्रेन्ट टाइपको वचन भएको थियो। त्यस्तै आज पनि तपाईँले सोच्नु हुँदै होला हाम्रो पहिलो प्रेम चाहिँ ख्रिस्ट भनिकन है। तर म त्यो बारेमा प्रकाशै आएन मलाई, मैले अर्कै प्रकाश देखेँ। हाम्रो पहिलो प्रेम कसको निम्ति हामीले त्यागिदिइसक्यौँ भन्दा चाहिँ हामीले ख्रिस्टलाई पहिले यस्तै माया गर्नु छोड्यौँ होला, प्रेम गर्नु छोड्यौँ होला, यही बारेमा बोल्छ भने तपाईँले सोच्नु हुँदै होला, तर होइन। तर मैले अघि नै भने पहिलो जोनमा कि जसले आफ्नो दाजुभाइलाई प्रेम गर्दैन त्यसमा ख्रिस्ट हुनुहुन्न, जसमा ख्रिस्ट छैन त्यसमा जीवनै छैन, त्यो जीवन छैन, त्यो नरक जाने मानिस हो नि। यसैले गर्दा चाहिँ दाजुभाइलाई प्रेम गर्नु भनेको चाहिँ परमेश्वर तपाईँ हामीमा सिद्ध हुनु हो। त्यसै गर्दा आजको वचन समय धेरै कम्ती छ। हाम्रो अति आदरणीय पास्टर बाबु, पास्टर आमा, डिकन बाबु, डिकन आमा, एल्डर बाबु, एल्डर आमा हुनुहुन्छ। तपाईँहरू जनसाधारण बच्चादेखि वृद्धसम्म हामी जवानहरू है, यहाँहरू सबैले मलाई यो समय दिनुभएको छ। म तपाईँलाई धन्यवाद भन्छु अनि तपाईँलाई स्वागत गर्छु आजको विशेष यो सेसनमा। अनि तपाईँहरूको पर्मिसन अनि परमेश्वरको पर्मिसन माग्दै है यो समयलाई म तपाईँहरूसँग साझा गर्न लागेको छु। यति नै इम्पोर्टेन्ट कुरा परमेश्वरको पहिलो लभ के हो भन्ने बारेमा चाहिँ हामीले यसको बारेमा चाहिँ कस्तो प्रकारले बुझ्ने भन्ने बारेमा चाहिँ, किनभने समय नजिक छ। के भने अलिकति हामीले यो प्रकारले बताएको छैनौँ। त्यसले गर्दाखेरि हामी के भन्छौँ भने यो जुन प्रकाशको पुस्तक ग्रिक भाषामा लेखिएको थियो, एक दुई कुरामा यो पनि तपाईँहरूलाई बताउनु मन लागेको पहिला। र पावलले लेख्यो पत्मोस भन्ने टापुमा 90देखि 96 एडीतिर, आफ्टर डेथ अथवा एनो डोमिनी भनिन्छ, जिसस क्राइस्ट जानुको बादमा नै 90-96 वर्ष बाद लेखियो। जब रोमन अथोरिटिजहरूले, अधिकारीहरूले उहाँलाई निकालेर लगे 81देखि 96 सेन्चुरी शताब्दीतिर पत्मोस टापुमा। कारण थियो उहाँले येशू ख्रिस्टको बारेमा खालि प्रिच गर्नुहुन्थ्यो, अनि उसले कहिले पनि मानेन कि त्यो सम्राटको कुरालाई सुन्नुको लागि, उसलाई वर्सिप, उसलाई इज्जत गर्नुको लागि, मतलब उसलाई नै ढोक्नु, उही नै ईश्वर हो भनेर मानेन। तब उसलाई त्यहाँ लग्यो। त्यो राजाको नाम, त्यो सम्राटको नाम डोमिटियन। राजा भने सम्राट हो। राजा त धेरै राज्यहरूलाई राज गर्ने राजा भनिन्छ। किङडमहरूलाई रुल गर्ने मान्छेलाई किङ भनिन्छ, इम्पायरहरूलाई रुल गर्ने मानिसलाई इम्पेरर भनिन्छ, अर्थात् सम्राट। डरलाग्दो हुन्छ र देश देशलाई राज गर्ने। र यहाँ के छ भने जब पत्मोस टापुमा पुगे तब यूहन्नाले यो दर्शन देखे, जुन दर्शन प्रभु येशू ख्रीष्टले हामीलाई एक दुईवटा कुरा भन्नुभएको छ, जुन कुरा आज हामी सिक्नेछौँ। आउनुहोस्, हामी छोटो अगुवाईको प्रार्थना गर्नेछौँ। प्यारो परमेश्वर बुबा, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामी आज प्रकाशको पुस्तकबाट हेर्न लागेको छौँ परमेश्वर, अनि यो कुरालाई मैले बोल्दै गर्दा हाम्रो हृदयलाई खोल्नुहोस्, हाम्रो कानलाई तिखो गर्नुहोस्। तपाईँले भन्नुभएको थियो जसको कान छ त्यसले सुनोस् भन्नुभएको छ पिता। अनि हामीले हेर्दै थियौँ, हामी प्रकाशको पुस्तक अध्याय 1मै यो कुराहरू लेख अनि ती मानिसहरूलाई सुन, अनि त्यो सुन्ने र यो पढ्ने मानिसहरू एकदमै आशिषित मानिसहरू हुन् भन्नुभयो, किनभने समय नजिक छ। अनि हामीलाई थाहा छ समय एकदम नजिक छ। धन्यवाद छ। मेरो थ्रु भइकन परमेश्वर तपाईँ आफूले भन्नुपर्ने कुराहरूलाई यस मण्डलीमा सुनाउनुहोस्, मद्वारा तपाईँ काम गर्नुहोस्। यो मण्डलीलाई यो समय बितिरहँदाखेरि शीतकालदेखिको ग्रीष्म ऋतुतिर हामी बस्दै गर्दाखेरि हाम्रो मण्डलीलाई के चाहिएको छ, यो वचन केही मात्रामा म प्रभु तपाईँको अनुग्रहमा सुनाउन सकौँ। मेरो साथमा भइदिनुहोस्। बिन्ती ख्रीष्टको नाममा, आमेन। हामीले विशेष कुरा है, तपाईँहरूले फोनहरू अनचल अफ गरिदिनु होला है, यताउति नहेर्नु अलिकति, किनभने कहिले काहीँ डिस्ट्र्याक्ट हुन्छ। किनभने ठुलो कङ्ग्रिगेसन, ठुलो भिड भिड भएर चाहिँ त्यो हुँदैन। हामीलाई त अलिकति सानो कुरालाई पनि डिस्ट्र्याक्ट हुन्छ, किन यहीँ हुन्छ वरिपरि होइन। त्यसले गर्दाखेरि अब म 2:1लाई तपाईँले हेर्नुहोस् त, प्रकाशको पुस्तक 2:1मा तपाईँले हेर्नुभयो भने to the church of Ephesus भनेको छ, एफिससको चर्चलाई भनेको छ, मण्डलीलाई। To the angel of the church in Ephesus write भनेको छ है, the words of him who holds the seven stars in his right hand, who walks among the seven golden lampstands भनेको छ है। यसमा फर्स्टको सेन्टेन्सले हेर्नुभयो भने नि, to the angel of the church in Ephesusलाई लेख भनेको छ है। एफिससको मण्डलीको स्वर्गदूतलाई लेख हाम्रो हिसाबले भन्दा चाहिँ। अन्त कहीँ न कहीँ हामी सोध्छौँ यो मण्डलीहरू हेर्ने होइन, हाम्रो झोलुङ मण्डली हेर्ने, खामदुङ मण्डली, गान्तोक मण्डली, सिलगढी मण्डली, थुप्रो मण्डली हेर्ने, निश्चय नै स्वर्गदूत छ, हामी देख्दैनौँ। त्यो मण्डली, त्यो चर्चलाई लेखेको होला भनेर हामी सोच्छौँ होला, भने त्यो होइन। आज हामीले विशेष फोकस कसलाई गरेको छौँ भने अगुवालाई गरेको छौँ। अगुवा तपाईँ नै हुनुहुन्छ, एउटा सानो नानीलाई तपाईँ सिकाउँदै हुनुहुन्छ भने उसको अगुवा तपाईँ हुनुहुन्छ। त्यसरी गर्दाखेरि कहीँ अगुवालाई भन्दै गर्दा हामीमा होइन मिसइन्टरप्रेट नहोस्, मिसअन्डरस्ट्यान्डिङ नहोस्, अनि त्यसलाई हामी हुन दिँदैनौँ, किनभने हामी अगुवा बुझ्छौँ। सानो सानो कुरामा हामी मन दुखाउने मानिसहरू होइनौँ। त्यसैले गर्दाखेरि कहीँ मैले बोल्दै गर्दा तपाईँलाई लाग्यो भने सोच्नुहोस्, यो कुरालाई म पचाइदिन्छु भनिकन है। यहाँ भन्नुभएको छ एन्जल अफ the church, चर्चको पास्टरलाई, चर्चको एल्डरलाई, चर्चको डिकनलाई, चर्चको लिडरहरूलाई, हामी जतिजना कमिटीमा छौँ हामीलाई अनि तपाईँ हामीलाई भनिकन भनेको छ। तर हामी फोकस गरौँ चर्चको मेन हामीले कसलाई राखेको हुन्छ, पास्टर सबैभन्दा सर्वश्रेष्ठ हुनुहुन्छ, यहाँ सर्वेसर्वा भन्छ, चर्चलाई ह्यान्डल गर्ने है, उहाँको अधिकार सबैभन्दा बेसी हुन्छ। त्यसै गर्दा हामी आज पास्टरलाई विशेष गरी यसमा इन्क्लुड गर्नेछौँ। दुईको एकमा झोलुङ मण्डलीको पास्टरलाई भनेको हामीले बुझौँ, झोलुङ मण्डलीको एल्डर र डिकनलाई भनेको बुझौँ यसमा। तर यो कसरी हुनसक्छ एन्जललाई भनिसकेको छ भन्नुहुन्छ भने चाहिँ हामीले तर 2:1, 2:2मा हेर्नु भने I know your works, your toil and your patience, Enduring and how you cannot bear with those who are evil, but have tested those who call themselves apostle and are not, and found them to be false भन्ने लेखेको छ है। यहाँबाट के भन्छ, म तिम्रो परमेश्वरले भनेको तिम्रो दुःख देखेको छु होइन, तिम्रो दुःख देखेको छु, तिमीले मेहनत गरेको पसिना बगेको देखेको छु, तिम्रो प्यासेन्स र एन्डुरेन्स धैर्यताको साथमा जुन तपाईँले सहनशीलतालाई काम गरेको छौ नि पास्टर एल्डर भनेर भन्नुहुँदैछ परमेश्वरले, त्यसलाई लेख भनेर परमेश्वरले भन्नुहुन्छ। म तिमीलाई भन्दैछु कि म एकदम तिमीसँग खुसी छु, तिमीले खराब मानिसहरूको कामहरूलाई तिमीले सहनु सक्दैनौ, तिमीले टेस्ट गरिरहेको छौ कि मण्डलीमा कस्तो कस्तो मानिसहरू छन् भनिकन जाँच गरिरहेको छौ। परीक्षा होइन, जाँच भिन्दै कुरा तपाईँले बुझ्नु पऱ्यो। परीक्षा शैतानले गर्छ, जाँच परमेश्वरले दिएको कामहरूलाई जब हेर्नुहुन्छ पास्टरले र जाँच गर्छ यो मानिस ठिकमा आउँदैछ कि आएको छैन कि जाँदैछ ओह्रालो भनिकन जाँच गर्यो, एकदमै म खुसी छु। अनि यो कुरा नि तिमीले पत्तो लगाएको छौ कि धेरैजना त्यहाँनिर है तिमीले पायो म एपोस्टल हो भन्छ, एनआर not भनेर चाहिँ ऊ इभान्जलिस्ट, म यस्तो पदको भनेको पदको निम्ति भोक माग्यो, भोक हुन्छ मान्छेको मनमा, त्यस्तो गर्ने मान्छे हुन्छ। सिरियस मलाई इभान्जलिस्ट भन्दै मलाई एपोस्टल भनिदियोस्, नाम इज्जत मेरो यस्तो होस्, मान्छेको छेउमा होइन इज्जत होस्, टक्कै आउँदाखेरि होइन भन्ने त्यस्तो मान्छेहरू तिमीले भेट्टाएको छौ। हेर तिमी अगुवा सेवक तिमीले भेट्टायौ अनि तिमीहरू त्यसो छान्यौ। अनि खासमा त्यो मान्छेहरू एपोस्टलै होइन, तर यति साह्रो भोक छ कि मलाई एपोस्टल भन्नुहोस्, मलाई पास्टर भन्नुहोस्। अनि अर्को कुरा मैले के जानेको छु, तिमी चाहिँ एकदमै धैर्यताको साथमा, तिमीले सहनशीलताको साथमा मेरो नामको खातिर तिमीले पुरा दुःख उठाइरहेको छौ। हामीले उदाहरण हाम्रो पास्टरबाबुले हेऱ्यौँ भने धेरै साल भएदेखिको यहाँ दुःख उठाइरहनु भएको छ, धेरै वर्ष भयो, तर पनि तिमी थाकेको छैनौ। डाइरेक्ट ट्रान्सलेसनमा छ कि तर तिमी थाकेको छैनौ भन्ने यहाँ भन्नुहुँदैछ। मेसेन्जर, एन्जल्स भनेको मेसेन्जर हो ग्रिक वर्ड्समा है, एन्जेलियस भन्ने मेसेन्जर हो, जो चाहिँ परमेश्वरको दूत हुनुहुन्छ। अनि पास्टर बाबुहरू पनि हामी कहीँ कि परमेश्वरको दूतहरू हो, परमेश्वरको राज्य कुराहरू हामी अरूलाई भन्छौँ। अब यहाँबाट तपाईँले यति कुरा भन्दै गएर थुप्रै कुरा बुझेर म धेरै समेटेर लाँदैछु, किनभने मैले एक एक लाइन बुझाएँ भने धेरै टाइम लाग्छ। यहाँ तपाईँले यो कुरा बुझ्नुभयो, धेरै मानिसहरू मण्डलीमा यस्तो हुँदैछ जसले आफूलाई आफ्नो नाम चाहिन्छ, इज्जत चाहिन्छ, धेरै मेरो इज्जत होस्, नाम होस्, यो नामले बोलाओस् भन्ने चाहन्छ, त्यस्तो मानिसहरू छन्। पास्टरले यति साह्रो अगुवाले काम गरिरहेको छ, परमेश्वरले एप्रिसिएट गरेको छ, एकदमै एकदम बेस्ट गर्यो। अन्त माथि दुईमा हेऱ्यो भने चाहिँ भन्नुभएछ तिम्रो दुःख पेसेन्स देखेको छु भन्दैछ होइन, सहनशीलता देखेको छु लेख्नु भन्दैछ नि, यो कुरा लेख्दैछ नि त। अन्त स्वर्गदूत आयो किन यसरी पसिना बगाएर काम गर्दैन? स्वर्गदूत आएकोले किन चर्चमा पसिकन यसरी फल्स मान्छेहरू, फल्स टिचिङ लिएर आउने मान्छेहरू निकाल्दैन? अनि यो कुराले हामीलाई के प्रुफ दिन्छ भने नि, हामीले एकदमै वचनलाई बुझ्नुपर्छ कि यो स्वर्गदूत चाहिँ हाम्रो अगुवाहरू रहेछन्। To the church of Ephesus भनिकन लेख्छ है, to the angel of the church in इफिससलाई लेख भनेछ, इफिससको मण्डलीको स्वर्गदूतलाई लेख भनेछ। हामीले यसबाट के बुझ्छौँ भने हाम्रो अगुवाहरू चाहिँ परमेश्वरबाट आएको काम गर्ने स्वर्गदूतहरू हो। ह्युमन एन्जल्स, मानव स्वर्गदूत र हेभेनली स्वर्गीय स्वर्गदूत दुई प्रकारको हुन्छ है। यो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। अनि खराब मान्छेको कामहरू गर्नु सक्दैनौँ, पत्तो लगाएको छौँ त हामीले यसबाट के बुझ्नुपर्छ, लिडरको काम के हुँदछ भने चाहिँ जाँच गर्ने, मण्डलीभित्र कुन अवस्था छ हामी हेर्दा त यस्तो ठिकै देख्छौँ, जाँच गर्ने, सुरक्षा पालन पोषण गर्ने, ख्रिस्टको नाममा धैर्यतापूर्वक सहेर काम गर्ने, कहिले नथाक्ने 2:3 अनुसार है, एकदम नथाकिन काम गर्ने। हामीले यहाँ हेरेको चाहिँ 2:3 हामीले हेऱ्यौँ एकदमै काम गरेर हामी नथाकेको हुने, त्यो चाहिँ अगुवाको काम रहेछ। अनि तपाईँ हामी यस्तै नथाकिकन काम गरिरहेको छौँ कि जस्तो हामी हिजो युथ मिटिङमा आएको थियौँ, धेरै दिन बाद हामी हिजो आयौँ। तपाईँहरू यतै हुनुहुन्छ भने तपाईँ निस्कन सक्नुहुन्छ कहिलेकाहीँ। नथाक्ने कामलाई तपाईँहरूले नथाक्नु भन्नु बित्तिकै डरलाग्दो काम गर्नु पर्दैन। मण्डलीमा युथ मिटिङहरू कस्तो हुँदैछ? हामी धेरै दुःखले स्टार्ट गर्यौँ युथ मिटिङ होइन, हामीलाई दिएको कामै हामी गरेर जान सक्दैनौँ र अरू मिटिङलाई हामी पढाउन सकेको छैनौँ, सन्डे स्कुल पढाउन सकेको छैनौँ। साधारण काम विश्वासी हुनु साथसाथै गर्नुपर्ने काम क्यारोल हामी गर्नु सकेको छैनौँ, मौका क्रिसमस हामी गर्नु सकेको छैनौँ, मौका त्यस समयमा हामीले केही पनि भन्न सक्छौँ मान्छेलाई, ए आउनुहोस् न हाम्रो यसमा भनेर भन्न सक्छौँ, सुसमाचार दिने समयहरू भने अरू कुरा त हामीबाट परमेश्वरले के आशा राख्नुहुन्छ? हामी कति थाकेको छौँ मण्डली र मण्डलीको अगुवाहरूलाई विशेष गरी हामी अगुवाहरू कतिको थाकेको छौँ, यो कुरा हामीले विशेष गरी बुझ्नुपर्नेछ। फर्स्ट लभ ख्रिस्टको निम्ति अथवा मण्डलीको निम्ति हामी यसबारे सोचौँ। हामी अगुवाहरू जसले मण्डलीमा आइकन वचन बाँड्छ, वचन बाँड्नेको डरलाग्दो लेखिएको छ बाइबलमा है, नबढाएर नघटाएर वचन पढ्ने मान्छे आफै ठिक हुनुपर्छ। यो होइन कि हिजोसम्म बिग्रे हिँडे आज आए वचन दिनुमा चटक्कै भएर बोलेर हुँदैन। वचन दिनेको परमेश्वरले भन्नुभएछ, यसको म इन्साफ गर्छु। मैले यहाँ वचन परमेश्वरको वचनलाई बताउँदै गर्दा म हिजोसम्म बिग्रल भइकन आज आएर म दिन सक्दिनँ नि, यो वचनमा कुनै भ्यालु हुँदैन। यसरी गर्दा हामी अगुवाहरू कतिको यदि हामी यसरी ठिकैसँग चल्दैछौँ भने पनि परमेश्वरले हामीलाई भन्नुहुँदैछ तिमीहरूको बारेमा होइन एउटा विरुद्धमा एउटा कुरा छ भनेर परमेश्वरले यहाँ भन्नुभएको छ। तिमीमा जुन पहिलो प्रेम थियो त्यो अब छैन, तिमीहरूको विरुद्धमा यो कुरा छ, तिमीहरूले पहिलो प्रेम त्यागेको छौ भनिकन हामीले भन्नुभएको छ। अगुवाको विरुद्धमा एउटा कुरो परमेश्वरले भन्नुभयो। लिडर्सहरूलाई प्रश्न आज छ, साँच्चै नै प्रभुले भन्नुभयो जस्तै हामीले के पहिलो प्रेम त्यागिदियौँ त? जुन चाहिँ पहिला हामीमा थियो अरे, जुन चाहिँ पहिला थियो अब छैन, जुन पहिला थियो अब चाहिँ छैन अरे त्यो होइन। हामीले त कहाँ मिस्टेक गऱ्यौँ? कम्ती स्ट्रिक्टली चलाउँदैनौँ मण्डली, कस्तो स्ट्रिक्टली वचन अध्ययन गरेर बोल्छौँ, कस्तो स्ट्रिक्टली आराधना गर्छौँ, कति सिरियसली एनर्जेटिकली गर्छौँ, ज्ञान बुद्धिलाई किन सत्यतालाई के बुझिकन, जोसमा मात्रै होइन, सत्य परमेश्वरको वचन जीवन चाहिँ सत्यतामा हुन्छ। जोस त 4 दिनलाई हुन्छ, त्यहीँ फेरि त्यहीँ सुँगुरलाई नाकमा के अरे रिङ लगाइदिए जस्तै हुन्छ भनेको जस्तै। त्यो चाहिँ हामी चाहिँ सत्य कुरा भएकोले गर्दाखेरि चाहे पानी परोस् या घाम लागोस् या डढेलो लागोस्, सत्य कुरा परमेश्वरको वचनलाई बुझ्ने छोराछोरी हुनुपर्छ। त्यसै गर्दा चाहिँ जुन प्रेम तिमीमा पहिला थियो त्यो हामीले छोडिदियौँ क्या? प्रभुले भन्नुभयो छोडिदियो भनेदेखिलाई। अब यहाँ मन प्रभुलाई भन्ने कुरा छैन, यहाँ चाहिँ प्रभु तपाईँलाई प्रेम गर्नु, सिरियस प्रेम गर्छौँ, के मिस्टेक खाएको छ भन्दा चाहिँ होइन, हामीले चाहिँ के मण्डलीलाई प्रेम गर्नु साथै छोडिदियौँ? मण्डलीलाई शिक्षा सङ्गतिमा उत्साह जोस दिन्छौँ, सिरियस पढाइराख्छौँ, बुझाइराख्छौँ, अनि मण्डली बढेर नि गएको छ। मण्डली बढ्यो पनि सबै कुछ गर्ने नि भयो, प्रभुमा बढ्यो। तर एउटा प्रश्न अगुवाहरूलाई के छ भने परमेश्वरले भन्छ कि त त्यति कुरा दिँदा दिँदै नि तिमीले मण्डलीलाई प्रेम चाहिँ गर्छ त, माया छ हृदयबाट भने चाहिँ प्रभुले सोध्नुहुँदैछ तपाईँहरूलाई। आज ती मण्डलीको मानिसहरूको अनुहार देख्दै गर्दा होइन हामीलाई कतिको माया लाग्छ, यो कुरा हामीले बुझ्नुपर्छ। हिजोसम्म जब उसले प्रभुलाई चिन्नु भएको थिएन, हामीले प्रभु यस्तो हुनुहुन्छ उस्तो हुनुहुन्छ भनेर बतायौँ, चिनायौँ, अनि परमेश्वरको अनुग्रह उनीहरूले प्रभुलाई पाए। अनि तपाईँ एउटा माध्यम हुनुहुन्छ, तपाईँको थ्रु परमेश्वरले काम गर्नु सानो ठुलो कुरा हो, तपाईँको थ्रु परमेश्वरको राज्य पाउनुभयो उहाँले। अनि त्यो मण्डलीहरू आज तपाईँसँग छ, अनि तपाईँहरूले पढाउनु भयो। आज अब हाम्रो रवैया कस्तो छ नि? हामी त्यो मण्डलीको मानिसहरूलाई हेर्दा के त्यो पहिला प्रेममा जब प्रभुलाई पाउनुभयो त्यही भएर आउँदै गर्दाखेरि जस्तो मायाले हेर्थ्यौँ त्यही मायालु नजर छ हाम्रो। हामीले बुझ्नुपर्ने कुरा है, फर्स्टमा जुन प्रकारले उनीहरू मण्डलीमा आउँथेन, हामी जुन प्रकारले हामी तिनीहरूसँग बात गर्थ्यौँ मानिसहरूसँग होइन, तर आज यत्रो वर्ष अब बितेर आउँदा चाहिँ हामी चाहिँ मण्डलीका मानिसहरूसँग तपाईँ हाम्रो रवैया कस्तो छ? कहिलेकाहीँ कस्तो हुन्छ भने कति कुरा सिकायो सिक्नै छैन, आराधना यसरी गाउनु जान्नै छैन, भजन यसरी गाउनु जान्नु ए तेरिको वाक्य लाग्यो भनिकन हामी गरम हुन्छ। मानव जाति हो, हामी मानिस प्राणी हो, त्यसले गर्दा हुन्छ।
अन्त कहिलेकाहीँ यो होइन कि देख्दै गर्दाखेरि होइन वाक्कै लागेको हामीले त्यो कुरा परेको कुरा बिर्स्यौँ। जति बेला हामीले होइन प्रभुहरूको यस्तो हो भनिकन हामी बताउँथ्यौँ, तर आज हामी के हुन्छ भने वाक्यलाई यो नसुध्रिने मान्छेहरू छ त हुँदैन। तपाईँ हामी हो, तपाईँको मनको कुरा किन बुझ्छु भने किनकि मन त्यो मन भएको मान्छे हो। अन्त हामी के हुन्छ भने सेवा सङ्गतिमा ध्यान दिनु छैन होइन, फाल्तु कुरामा ध्यान दिन्छ, हामी गर्नु गर्छौँ नि। म त दुईपल्ट मात्रै गरेँ त भन्न सक्दिनँ नि जीवनमा होइन। आज धौलेमा गर्छु समाज सुनाउँदा त्यत्तिकै बुझ्नु छैन, तपाईँ त्यो के यस्तो मानिरहेको, त्यो मान्छेहरू सुन्छ कुरा सुन्दैन नि। हामीले रेडी हुनु पऱ्यो ब्लक गर्नलाई है। त्यसै कारण हामी परमेश्वरको वचन मान्छेलाई सुनाउँदै गर्दा यति ज्ञान बुद्धि लाएर प्रभुमा प्रार्थना गर्न चाहन्छु सिरियसली भने अब तपाईँ हामी आज ती मानिस जब प्रभुलाई पाएपछि चाहिँ फेरि हामी अब चाहिँ मेरो लट्ठा सकियो भन्ने जस्तो हामी गर्छौँ। मैले हिजो म भन्दै थिएँ नानीहरूलाई, मेरो निम्ति प्रार्थना गरिदिनु, किनभने म भोलि वचन मेरो बाँड्नु छ। अनि तपाईँहरूले अस्ति नै नोटिस पाउनु भएको थियो है, वचन बाँड्ने मानिसको निम्ति, आराधना गर्ने मानिसको निम्ति, सञ्चालन गर्ने मानिसहरू पर्फेक्ट तरिकाले गरेका हुन् है। अन्त उनीहरूको निम्ति प्रार्थना हामीले गर्नुपर्छ। तपाईँहरूले कतिजनाले गर्नु यो मेरो वचनको बिच भएको म तपाईँहरूलाई भन्छु, हामी प्रार्थना गर्नु उनीहरूको निम्ति, किनभने वचन यहाँ आउँदै गर्दा तपाईँले वचन आधी घन्टा बिताउनु छ, 40 मिनट छ, वचन र वर्सिपमा कुनै टाइमको अलिकति टाइम टेबल नमिल्नु सक्छ, किनभने लम्बेर जानु सक्छ। त्यसै गर्दा चाहिँ समय बेसी चाहिन्छ। अन्त प्रार्थना गर्नु एकदम जरुरी छ। प्रभु भोलि वचन कस्तो आउँछ होला, भोलि आराधना कस्तो हुन्छ होला, मजाको होस्, यस्तो होस्, यस्तो होस् होइन, हुन्छ नि इच्छाहरू होइन, के बुझौँ। त्यस्तै अहिले वचन चाहिँ हाम्रो झोलुङ मण्डलले छ। हामीले अगुवाहरूले विशेष ध्यान दिनुपर्ने कुरा चाहिँ हाम्रो पहिलो प्रेम चाहिँ हामीले हराइसकेको छौँ। मत्ती 20:28 बिचमा तपाईँले हेर्न सक्नुहुन्छ, त्यहाँ परमेश्वरले भन्नुभयो म जगतको अन्त्यसम्म छु, इन्ड अफ the as, युगको अन्तसम्म। युग त तबसम्म हुन्छ जबसम्म सृष्टि छ नि होइन। परमेश्वरले यसरी भन्नुभयो। तर हामी चाहिँ के हुन्छ भने एकजना व्यक्तिले कहिलेकाहीँ होइन आफूले भने जस्तो गरेनन् भने हामीलाई के हुन्छ भने नि अब चाहिँ हुँदैन भने हामी गनगन गर्नुतिर लाग्छौँ। प्रभुले त भन्नुभयो कि म कहिल्यै त्याग्दिनँ भन्नुभयो भने हामी पनि लिडर्सहरूले यस्तो हुनुपर्छ, कुनै पनि कमजोर व्यक्तिलाई हामी देख्दै गर्दा होइन मुखबाट निस्किनु पऱ्यो नि, इन्करेज दिनु सक्नु पऱ्यो। के हामी इन्करेज दिनु सक्दैनौँ र? हामीले हाम्रो दाजु मोहन दाजुको बारेमा सुन्यौँ, उहाँले राम्रो अस्ति मेन्स फेलोसिपमा वचन राम्रो दिनुभयो भनिकन धेरैजना अस्ति नै बात गर्नुहुँदै थियो, धेरैजना भन्नुहुन्थ्यो हो मैले त भनेको नि, मैले त भनेको नि भनिकन है, एकदमै राम्रो है, म चाहिँ सुन्नु पाइनँ। अब उहाँ त्यो स्टेपबाट अझै अगाडि जानुभयो, सिक्ने काम जारी। तपाईँ हामी पनि इन्करेज दिन सक्दैनौँ र कुनै पनि कमजोर व्यक्तिलाई बेसी भयो त इन्करेज त दिन सक्छौँ गनगन भन्दा। प्रभुले भन्नुभयो म सास रहिन्जेल हिम्मत हार्ने छुइनँ भनिकन भन्नुभयो भने हामी पनि भन्नु पऱ्यो होइन मण्डलीलाई। हामी अगुवा भएपछि अगुवाले भन्नु पऱ्यो मेरो जीवन रहन्जेल जबसम्म सास रहन्छ झोलुङ मण्डली होइन म तिम्रो हेरचाह गर्नेछु भनिकन हामीले भन्नु सक्नु पऱ्यो। हामी यदि साँच्ची नै मण्डलीलाई माया गर्छौँ भने मेरो सास जबसम्म छ, मेरो जीवन जबसम्म छ है तबसम्म म हेरचाह गर्नेछु। मेरो ज्ञान बुद्धि जति छ है ज्ञान बुद्धिले भ्याएसम्म म गर्नेछु। धन सम्पत्ति जति छ त्यसले गर्नेछु। शरीरको कुराबाट, शब्दहरूबाट र धेरै हाम्रो ट्यालेन्टहरू छ, ट्यालेन्टहरूबाट म मेरो उपस्थिति यहाँ देखिन म तपाईँहरूको हेरचाह गर्नेछु, नथाक्नुहोस्। हामीलाई लिडर यस्तो चाहिएको छ नि होइन। देश सम्हाल्ने मान्छे हिम्मतवाला हुनुपर्छ। केही गर्नु सक्दिनँ, ममा पैसा छैन, ममा त्यो छैन, मेरोमा एजुकेसन छैन, म पढा लेखा छुइनँ, म स्वस्थ छुइनँ, म हेल्दी छुइनँ, म राम्रै छुइनँ, म बोल्न जान्दिनँ भन्ने हामी सुन्न चाहँदैनौँ, कसैले पनि सुन्न चाहँदैन। आमा मेरो दाजु कति राम्रो, सबै कुछ जान्नुहुन्छ, मेरो बहिनी कति राम्रो, सबै कुछ जान्ने, त्यस्तो सुन्न चाहन्छु भने हामी लिडरहरू पनि त्यस्तो हुनु पर्यो। किनभने हामी लिडर हो। लिडरले हमेसा अरूले भन्दा बेसी परिश्रम गर्नुपर्छ। तपाईँ हामी यो वचनलाई ल्याउँदै गर्दाखेरि मैले त परिश्रम गरेको छु। मैले बोल्दै गरेको पोइन्ट्सहरू नि बाइबल राखेर लेख्दै गरेको पोइन्ट्स कहिले हुँदैन। म कहिलेकाहीँ सुतिरहेको बेला आएको पोइन्ट्स राखेको हुन्छु, म कहिले निद्रामा देखेको कुराहरू लेखेको हुन्छु, कहिलेकाहीँ म प्रार्थना गर्दै गर्दाखेरि पोइन्टहरू आउँछ त्यहाँ लेखेको हुन्छु, कहिलेकाहीँ म आराधना गर्दै गर्दाखेरि त्यो पोइन्टहरूलाई म कलेक्सन गरिरहेको हुन्छु। मेरोमा भरमार हुन्छ कलेक्सन, फोनमा हुन्छ, त्यही कारण म फोन चलिरहेको हुन्छ, घरि खातामा हुन्छ, घरि पेपरमा हुन्छ, कहाँ कहाँ हुन्छ पोइन्ट। त्यो सबै कसको लागि? म मण्डलीमा यो कुराहरूलाई म बताउने छु, बादमा म बिर्सिन्छु होला भनिकन। अनि हामीले ममा कुन क्षमता छ, तपाईँले आज मलाई 1 लाख रुपियाँ निकाल भन्न सक्दिनँ, तर ममा कुन क्षमता छ म त्यो ख्रिस्टको निम्ति प्रयोग गर्छु। तपाईँको कुन क्षमता छ, के ट्यालेन्ट छ, के छ होइन, हामीलाई परमेश्वर दिनुभएको त्यो तपाईँले ख्रिस्टको निम्ति प्रयोग गर्नु पर्यो। हामीले अस्ति खामदुङ मण्डलीमा मलाई वचन दिनुभएको थियो, मेरो जुन कुराहरू त्यहाँनिर मलाई प्रकाश भयो म त्यही कुरा बोलेँ। मानिसहरूले साह्रै ध्यान लगाएर सुने, साह्रै ध्यान लगाएर सुने। मैले हेरिरहेको थिएँ, मैले वचन बाँड्दा एकपल्ट अगाडि उभिएर म सबैलाई हेरेँ मजाले। माथि के अरे गान्तोकबाट आउनुभएको थियो बडाबडीहरू, यिनीहरू पाहुनाहरू थियो, साह्रै राम्रो पाराले सुन्यो। यो हाम्रो ट्यालेन्ट हो। मेरो ट्यालेन्ट भनेको मण्डलीलाई के कुरा दिने, मेरो ट्यालेन्ट परमेश्वर दिनुभएको हुन्थ्यो, प्रकाश परमेश्वरमा दिनुभएको छ बाइबल। म बाइबललाई हेर्दै गर्दाखेरि प्रकाशहरू पाउन सक्छु। सबैभन्दा ठुलो ट्यालेन्ट मान्छेको यही हो। बाइबल म दिनरात पढ्छु नि त, मेहनत गर्छु होइन। म 4 बजी गएर पनि म बाइबल पढ्छु, मेरो कर्तव्य हो बाइबल पढ्ने। तपाईँ यसरी बाइबललाई तपाईँले एकदमै सिरियसली वचनको अध्ययन गर्नु भने सबै ट्यालेन्टहरू निस्किँदै जान्छ। तर हामी कहिलेकाहीँ के गर्छौँ, संसारको धन सक्नेसँग तुलना गर्छौँ, अन्त म प्रस्परस छुइनँ भनिकन कहिलेकाहीँ हामी पछाडि जान्छौँ। तर प्रभुले आज भन्नुहुन्छ, म जगतको अन्त्यसम्म म तिमीहरूको हेरचाह गर्नेछु भनिकन भन्नुहुँदैछ भने हामी अगुवाले सोच्नु पर्यो, मेरो यो जिउ रहन्छ, मेरो शक्ति रहन्छ, म मण्डली, झोली मण्डली, म तिमीहरूलाई हेर्नेछु, तिमीहरू नडराऊ भनेर हामी भन्ने हुनु पर्यो। हाम्रो मोडल चाहिँ मोशा होइन, यीशु हो। त्यही कारण हामी चाहिँ यीशु जस्तै बन्दै जानुको लागि हामीलाई हरेक दिन मेहनत गर्नुपर्छ। यदि तपाईँ हामीले आज मण्डलीले साँच्चै नै त्यो प्रेम हराउँदैछौँ भने हामी आज यो वचन सुन्दैछौँ, परमेश्वरले भन्नुभयो तिमीले चाहिँ तिम्रो पहिलो प्रेम हराएको छौ भनिकन भन्नुहुँदैछ। त्यसै कारण आजदेखि हामी पहिलो प्रेमले हामी मण्डलीलाई प्रेम गर्न थालौँ। किनभने परमेश्वरले भन्नुभयो, याद गर तिमी कहाँ चुक्यौ, पश्चाताप गर अनि फेरि त्यो प्रेम गर जुन पहिला थियो भनिकन हामी यहाँ 5मा हेर्छौँ। Remember therefore from where you have fallen, repent and do the works you did at first. If not, I will come to you and remove your lampstand भनेको भनिएको छ है। परमेश्वरले भन्नुभयो पश्चाताप गर भन्छ है अगुवाहरूलाई, पश्चाताप गर, याद गर, राम्रोसँग सोचे कहाँ मिस्टेक खाँदैछौ तिमी, पश्चाताप गर। अनि जुन त्यो पहिला प्रेम थियो तिम्रो मण्डलीप्रति, त्यो प्रेम फेरि गर भनेर प्रभुले हामीलाई भन्नुहुन्छ। किनभने यहाँ परमेश्वरले एफिससको मण्डलीलाई भनिरहेको छ, एफिससको मण्डलीको दूतलाई, अगुवालाई भनिरहेको छ है, नत्र भने म त्यो ल्याम्प स्ट्यान्डलाई म हटाउने छु, तिम्रो बत्ती त्यो निभाउने छु, जीवनको दीप हटाउने छु भनेर परमेश्वरले भन्नुहुन्छ। यो साह्रै डरलाग्दो कुरा हो। मण्डलीलाई पर्फेक्ट वचन दिने काम मण्डलीको अगुवाजनको काम हो। सर्वप्रथम हो वचन परमेश्वर। हाम्रो दिनहरूमा जनवरी फेब्रुअरीको लास्टतिर चाहिँ परमेश्वरले झोलुङ मण्डलीलाई के चाहिँ सोच्नुहुँदैछ, के दिन चाहनुहुन्छ, हामीलाई यहाँ के कुरा कमी छ, अब हामी के जसले आफूलाई म एपोस्टल हुन्छ, म प्रोफेट हुँ भन्छ, किन होइन त त्यस्तो राम्रो काम गरेछ, तर निकोलाइट्सको कामहरूलाई घृणा गरिस्, यति राम्रो कामहरू गरिस् होइन, तेरो पसिना म देखेको, तेरो काम देखेको छु, तेरो मेहनत, तेरो सहनशीलता, तेरो धैर्यता मैले देखेको छु, तर तँ कहाँ चुक्दैछस्, किन? याद गर, तँ त्यहाँ चुकिस्, जुन तेरो प्रेमले तैँले पहिला प्रेम गर्थिस्, हो त्यो प्रेम तैँले छोडिस्, मलाई प्रेम गर्न छोडिस्, मेरो मानिसहरूलाई प्रेम गर्न छोडिस् तैँले। पुरानो करारमा जस्तो होइन, तँमा चर्बी लाग्यो भनिकन परमेश्वरले भन्नुभएको छैन। तैँले त्यो प्रेम छोडिस्, मण्डलीलाई त्यो प्रकारले हेर्न छोडिस्। अन्त याद गर, म चाहन्छु त्यही प्रेम फेरि गर मण्डलीलाई। प्रभुले भन्नुहुन्छ त्यही काम फेरि गर जुन प्रेम तैँले पहिला गर्थिस्। हामीले साँच्चै नै कहिलेकाहीँ धेरै सिस्टमहरू बनाइहिँड्दाखेरि होइन, मण्डलीलाई प्रेम गर्नु छोडिसकेको हुन्छौँ। हामी पहिला बाँड्दै थियौँ वचन, हामी हृदयदेखि मिलौँ, हामी मिलनको आत्मा होस्, हृदयबाट नै हामी मिलौँ। हामी त्यसै छैनौँ। एकअर्कालाई हेर्दाखेरि हामी निस भावना नहेरौँ, यो मान्छे त केही जान्दैन, उसकोमा यो छैन, त्यसकोमा त्यो छैन, होइन, उसँग प्रभु त छ नि त। मेरो बाउको यो मण्डली, तपाईँ हाम्रो मण्डली हो नि त, खामदुङ होस् वा कहीँ पनि होस्, हामी बढौँ अगाडि। परमेश्वरले भन्नुभएको छ त्यो पहिलो प्रेम जुन तैँले त्यागिस् त्यो फेरि गर्न जसरी तैँले गर्थिस् पहिला भनेर भन्नुभएको छ। आज तपाईँ हामीलाई अगुवा बनाइकन यहाँ राख्नुभएको छ। परमेश्वरले हामीलाई एन्जल्स भन्नुभएको छ। एन्जल्सको दृष्टिकोण कस्तो छ मण्डलीमाथि? हामीलाई स्वर्गदूत भन्नुहुँदैछ, स्वर्गदूतको हेराइ कस्तो छ मण्डलीमा? शैतान जस्तो मान्छे भन्दै पो हामी बुझाइरहेका छौँ कि है, बेकारको मान्छे काम हाम्रो शैतानको जस्तो छ कि? तपाईँ हामीले बुझौँ आज है। परमेश्वरले आजको वचनद्वारा तपाईँ हामी सबैलाई आशिष दिएका हुन्। हामी सबैजना एकपल्ट थपडी मारौँ है प्रभुलाई। प्रभुलाई धेरै धेरै धन्यवाद होस्। परमेश्वरले तपाईँ हामी सबैलाई आज भन्नुभयो, त्यो पहिलो प्रेम जुन प्रेम तैँले प्रेम गरिस् त्यही प्रेमले एकपल्ट फेरि गर्न भनेर भन्नुहुँदैछ। अनि हामीले यो कुरा हामीले कान छापेर भन्छु, हाम्रो कान छ, हामीले सुनेका छौँ। हामीलाई परमेश्वरले बुद्धि दिनुभएको छ। हितोपदेश 2:1-11 परमेश्वरको गिफ्ट बुद्धि हामीलाई दिनुभएको छ। हामी त्यसलाई प्रयोग गर्नेछौँ। त्यो आत्मा दिनुभएको छ, अब त्यो तेरो हो भनेर भन्नुभएको छ। हामी त्यो ज्ञान बुद्धिलाई प्रयोग गर्नेछौँ। प्रभु दिनुभएको ज्ञान बुद्धिलाई हितोपदेश 3:5 हेऱ्यो भने आफ्नो ज्ञान बुद्धि नचला भन्नुभएको छ। हामीले त्यसलाई अपडेट गऱ्यौँ। परमेश्वर दिनुभएको प्रवचन 2:1-11 ज्ञान बुद्धि हामीले भर्यौँ। त्यो भय डर परमेश्वरको इज्जत हामीले मनमा लियौँ, पाउँछस् भन्नुभएको छ परमेश्वरले। जब त सिरियसली खोज्छस्, हामीले त्यसलाई खोज्यौँ, पायौँ, अनि आज हामीले बुझ्यौँ। प्रभुले भन्नुभयो आज कि त्यो प्रेमले तैँले आज मिस्टेक गर्दैछस् भनेर प्रभुले भन्नुहुँदैछ। हामी अब यसलाई फेरि अपडेट गर्नेछौँ। हामी मण्डलीलाई हाम्रो सास रहन्जेलसम्म, जबसम्म ज्यान रहन्छ, हामीलाई जहाँ जहाँ राखिएको छ नि त्यो ठाउँलाई हेर्ने काम हाम्रो झोलुङ मण्डलीलाई हामीमा राखेको छ भने यहाँको अगुवाको काम हो झोलुङ मण्डलीलाई हेर्ने, बढाउने, फल फलाउने। र यसलाई हामी जबसम्म हामीले तागत रहन्छ, जबसम्म सास रहन्छ, हामी यसलाई माया गर्नेछौँ, यसलाई बढाउनेछौँ, यसलाई हेरचाह गर्नेछौँ। आमेन।
आमेन।
अन्त हामीलाई आज थाहा भयो हाम्रो कान छ। परमेश्वरले आजको वचनद्वारा तपाईँ हामी सबैलाई आशिष दिएका हुन् र प्रशस्त मात्रामा दिएको हुन्। आउनुहोस्, हामी एउटा छोटो प्रे गर्नेछौँ। प्रभुजी, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। स्वर्ग र पृथ्वी बनाउनु हुने परमेश्वर, हामी तपाईँलाई धन्यवाद भन्दछौँ। हामीले हाम्रो कानलाई छामेका छौँ, हाम्रो कान छौँ। अनि परमेश्वर, तपाईँको कामलाई बढाउनलाई छौँ हामी। हामी तपाईँको कामको निम्ति, तपाईँको राज्यको काम विस्तारको निम्ति हामी छौँ परमेश्वर। हामी थाक्ने छैनौँ। कहिलेकाहीँ गल्ती हुँदैछ परमेश्वर, तपाईँले हामीलाई रिन्यू गर्नुभयो 2026। तपाईँ परमेश्वरले भन्नुहुँदैछ फेरि कि हामीले मण्डलीलाई त्यो प्रेम गर्न छोडिसक्यौँ, हामीले परमेश्वरलाई त्यो प्रेम गर्न छोडिसक्यौँ, किनभने परमेश्वर प्रेम हुनुहुन्छ। हामीले मण्डलीलाई दिनुपर्ने प्रेम आज हामी दिनेछौँ। फेरि तपाईँले भन्नुभएको छ, जुन प्रेम थियो त्यो फेरि गर्न, जुन प्रेमले तैँले पहिला प्रेम गर्थिस् नि मण्डलीलाई, त्यही प्रेमले गरी हेर त भनेर प्रभुले भन्नुहुँदैछ। परमेश्वरले हामीलाई भन्नुहुँदैछ, तँ थाकेको पनि छैनस् भन्नुहुँदैछ। अब हामी 2026मा मण्डलीलाई प्रेम गर्नुमा नथाक्ने हुनेछ। धन्यवाद छ सबै कुरालाई। फेरि बाँकी समयहरू तपाईँ ख्रीष्टको नाममा राख्दै बिन्तीलाई माग्दैछौँ। हामीलाई सधैँ नै माया गर्नुहुने ख्रीष्ट तपाईँको नाममा।
आमेन।
आमेन।